2081 साल वडादशैं तथा शुभ दीपावलीको पावन अवसरमा धरान 13 स्पोर्टिङ क्लबले आयोजना गरिरहेको धरान 13 चोक स्तरीय रनिङ कपको म यस टुर्नामेन्टको म यसपालि संयोजक रहेको छु। म मनिष तामाङ। सम्पूर्ण खेल धरान 13मा हुनुभएका खेलप्रेमी महानुभाव र वडावासीहरूलाई हामी 17 गतेबाट 23 गतेसम्म हाम्रो यसपालिको चोक गेम हुनु गएको सरसर्ती जानकारी गराउँदछौँ र आउँदो 15 गते चाहिँ हाम्रो सम्पूर्ण चोक चोकमा हुनुभएका अग्रज महानुभावहरू र खेलप्रेमी महानुभावहरूले आफ्नो टिम दर्ता गर्न 10 बजे चाहिँ हाम्रो वडा कार्यालय अफिस स्पोर्टिङ क्लब अफिसमा आइदिनु भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। साथै त्यतिखेर नै हाम्रो टिम दर्ता भएपछि हामी टाइसिट र यसपालिको रनिङ सिलको हामी सार्वजनिक गर्नेछौँ। त्यसै गरी त हामी सम्पूर्ण स्पोर्टिङ क्लबको मेम्बरहरूलाई हजुरहरूलाई के जानकारी गर्दैछौँ भने धरान 13मा हुनुभएका सम्पूर्ण खेलप्रेमी वडावासीलाई हामी यस टुर्नामेन्टलाई सफल बनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धरान 13 चोक स्तरीय रनिङ कप 2081 आयोजक धरान 13 स्पोर्टिङ क्लबद्वारा आयोजित यो चोक स्तरीय रनिङ कप असोज 17 गतेदेखि हुन गइरहेको छ। सम्पूर्ण महानुभावजीहरूलाई जानकारी गराउँदै म खेलका संयोजक स्पोर्टिङ क्लब धरान 13का सहसचिव श्री मनिष तामाङलाई जोड्न गइरहेको छु। मनिषजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
यहाँहरूले गत सालहरू चाहिँ यसपटकदेखि चोक स्तरीय रनिङ कप सुरु गर्नु भइरहेको छ। यहाँको तयारी कस्तो भइरहेको छ?
तयारी त हाम्रो धेरै भएको छैन, तयारी भएको त हाम्रो अहिले 15-20 दिन भयो तयारी भएको। हामीले आज चाहिँ रनिङ सिल सार्वजनिक गऱ्यौँ। सबै चोक चोकका कोच, म्यानेजर र टिम क्याप्टेनलाई बोलाएर हाम्रो 17 गतेदेखि हाम्रो टुर्नामेन्ट सुरु हुन्छ र 24 गते चाहिँ हाम्रो फाइनल छ। अहिले
यस रनिङ कपमा कतिवटा टिम चाहिँ सहभागी हुँदैछ?
टिम हामीसँग अहिले 13वटा टिम छ।
13वटा टिम छ।
हजुर।
र त्यसै गरी प्रथम, दोस्रो र तेस्रो हुनेलाई यहाँहरूले के के व्यवस्था गर्नुभएको छ?
प्रथमलाई चाहिँ हामीले प्रत्येक टोलबाट हामीले अहिले इन्ट्री फी हामीले 3100 रुपियाँ लिएको छौँ र पहिलो पुरस्कार रहेको छ रकम रहेको छ, पहिलो पुरस्कार रकम रहेको छ 21,121 र हाम्रो यो रनिङ सिल। दोस्रो हुनेलाई 11,111 र उहाँलाई हामी पनि सिल मेडल दिनेछौँ उहाँहरूलाई।
यहाँहरूले गर्नुभएको छ। यस खेलको चाहिँ प्रमुख प्रायोजक चाहिँ को रहनु भएको छ?
प्रमुख प्रायोजक भनेको धरान 13 वडा कार्यालय नै रहेको छ।
यसको संयोजन पनि वार्ड कार्यालयले गर्दैछ।
संयोजन नै वडा कार्यालय गर्दछ, आयोजक चाहिँ हामी धरान 13 स्पोर्टिङ क्लब।
हजुर, यो स्पोर्टिङ क्लबले आयोजना गरेको, यसमा संयोजन तथा यसको प्रायोजक चाहिँ को रहेको छ त?
यसको हाम्रो अहिलेको यो प्रथम धरान 13 चोक स्तर रनिङ कपको पहिलो पुरस्कार चाहिँ हाम्रो ग्रेट गौरा कन्स्ट्रक्सनले हामीलाई प्रोभाइड गर्नुभएको छ।
हस्, अनि त्यसै गरी अरू अरू यहाँहरूको तयारी चाहिँ कस्तो अन्तिम चरणमा पुगेको छ या अझै तयारी बाँकी नै छ?
तयारी त अहिले हाम्रो तयारीमै छ, हाम्रो अन्तिमसम्म चाहिँ पुगेको छैन। हामीले अब यो बिस्तारै हामीले अहिले चाहिँ 50% काम चाहिँ सकेको छौँ। अब 50% काम अझै बाँकी नै छ हाम्रो यस कार्यक्रमको।
समय एकदम कम छ।
हजुर
यहाँको तयारी चाँडै होस्। यहाँलाई यो जुन चोक स्तरीय रनिङ कप गर्दै हुनुहुन्छ यसको सफलताको शुभकामना व्यक्त गर्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी के भन्न चाहन्छौँ भने धरान 13 स्पोर्टिङ क्लब र मेरो व्यक्तिगत तर्फबाट म यस अहिले टुर्नामेन्टको संयोजक गरिरहेको छु। धरान 13मा हुनुभएका सम्पूर्ण खेलप्रेमी र वडावासीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, उहाँ तपाईँहरूले हामीलाई धेरैभन्दा धेरै सहयोग गरेर यस कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि म दुई हात जोडेर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु।